लोकतन्त्र केवल निर्वाचनबाट मात्र सुदृढ हुँदैन। यसले वास्तविक शक्ति संस्थागत संस्थाहरूको प्रभावकारिता, पारदर्शिता र उत्तरदायित्वमा निहित हुन्छ। तसर्थ संसदीय गतिविधि नियमावलीलाई समयानुकूल, अनुसन्धानमा आधारित, जनमुखी र परिणाममुखी बनाउनु आजको माग हो। संसदीय समितिहरूको सुदृढीकरण, तथ्यमा आधारित बहस, डिजिटल प्रविधिको प्रयोग, जनसहभागिता र संसदीय मर्यादाको संरक्षण मार्फत संसदलाई अझ प्रभावकारी बनाउन अग्रसर हुनुपर्छ भन्ने मलाई लाग्दछ। पूर्व सांसद मञ्च तथा संविधान सभा परिषद नेपाल जस्ता संस्थाहरूको अनुभवहरू अमूल्य भण्डार हुन्। यी संस्थाहरूका सदस्यहरूको विगतका अनुभवहरू वर्तमान मान्य सदस्यहरू र भविष्यका सांसदहरूका लागि महत्त्वपूर्ण मार्गदर्शक बन्न सक्दछन्। संसद दिवसमा मात्र नभएर नियमित रूपमा प्रभावकारी बहस तथा अन्तर्क्रियाका कार्यक्रमहरू गर्दा लोकतन्त्र थप बलियो हुन्छ। असहमति लोकतन्त्रको सौन्दर्य हो, तर संवाद र सहमति लोकतन्त्रको वास्तविक शक्ति हो भन्ने मूल्यलाई आत्मसात गर्न आवश्यक छ। संसदको गरिमा, मर्यादा र प्रभावकारिता जोगाउनु केवल सांसदहरूको मात्र दायित्व होइन, यो सम्पूर्ण राष्ट्रको साझा जिम्मेवारी हो भन्ने भावनाको विकास गर्नु पनि उत्तिकै आवश्यक छ। संसदले दिगो विकास, सामाजिक न्याय, सुशासन र समावेशी विकासलाई सदैव केन्द्रमा राख्नुपर्दछ। संविधानले परिकल्पना गरेको समाजवाद उन्मुख अर्थतन्त्र, समान अवसर र सामाजिक न्यायको लक्ष्य प्राप्तिका लागि संसदको सक्रिय र जिम्मेवार भूमिका अपरिहार्य छ। हाम्रो संविधानले मौलिक हक अधिकारलाई नयाँ ढङ्गले परिभाषित गरेको छ। ती हकहरूको कार्यान्वयन ऐन कानुन मार्फत हुन्छ र ती ऐन कानुन बनाउने जिम्मेवारी हामी सांसदहरूकै काँधमा छ। विकास केवल भौतिक पूर्वाधारको विस्तार मात्र होइन, मानव विकास, ज्ञान प्रवृत्ति, सामाजिक सद्भाव र सुशासनको समग्र उन्नति पनि हो।